परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै। परमेश्वरले भन्नुभएको छ कि मेरो सन्तान तिमीहरू कति पनि निरुत्साहित नहौ, उत्साहित हौ, किनकि मेरो वचनलाई मनमा लिग, जसले मेरो वचन मनमा लिख्छ त्यसले नै जीवनमा उद्धार पाउँछ भन्नुभएको छ। मनैदेखि विश्वास गर, किनकि म तिम्रो साथमा छु, तिम्रो हरेक डरको आत्मा मैले हटाइसकेको छु भनेर परमेश्वरले भन्नुभएको छ। मेरो सन्तान, म तिम्रो नजिकै छु, नजिक छँदैमा चिन, नत्र पछि पछुताउनु पर्ला भन्नुभएको छ। म पनि परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै। त हामीले यस्तो मन गर्न हुन्न कि यता जाँदा होला कि उता जाँदा होला कि, परमेश्वर आखिर हाम्रो मनमा हुँदो रहेछ। हिजोको दिनमा हामीले हरेक ठाउँका पाटी पौवा मठ मन्दिरमा पुजेर हाम्रो जीवनमा उद्धार हुन्थ्यो त? हुन्थेन नि। त हामीले यता होला कि उता होला कि हामीले दोधार मन गर्न हुँदैन, ताकि हाम्रो मन चाहिँ परमेश्वरमै लगाउनु पर्ने हुन्छ। परमेश्वरले भन्नुभएको छ, म तेरो साथमा छु मेरो सन्तान, तैँले जब मलाई मनदेखि तेरो आत्मा सुम्पिन्छस् तब मैले तेरो जीवनमा उद्धार गर्नेछु। उजाडिएको झाडी जस्तै भएको थियौँ भने आज परमेश्वरले हाम्रो जीवनमा भरिभराउ गराएर फुलको थुङ्गा जस्तै भरिभराउ गराइदिनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै। यसै समय यदि तैँले म चाहन्छस् र मलाई तेरो हरेक खुसीका निमित्त तैँले मेरो मनमा राख्छस् भने तेरो हरेक खुसीहरू मैले दिनेछु। परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान भइसकिस् त, जब त मेरो सन्तान भएर पनि त सांसारिकमै फर्किन्छस् भने त्यसमा तँलाई उद्धार छैन मेरो सन्तान भन्नुभएको छ। यसमा पनि परमेश्वरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। कर गर्नु भएन त परमेश्वरले हामीलाई उहाँको राज्यमा आउनलाई हामी कसैलाई कर गर्नुभएको छ त? छैन नि। त हामी सबै परमेश्वर चिनेर चाहिँ हाम्रो जीवनमा यसमा गयो भने हामीलाई उद्धार हुँदो रहेछ भनेर हामी आफैले परमेश्वर चिनेर परमेश्वरलाई हामीले कहाँ राख्यौँ त? मनमा राख्यौँ। त्यसैको कारणले हामीलाई परमेश्वरले कार्य गर्नुभएको छ। हामी सबैलाई परमेश्वरले उद्धार गर्नुभएको छ, गर्नुभएको छैन? गर्नुभएको छ, होइन? यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसैको कारणले हामीलाई परमेश्वरले शिक्षा दिनुभयो, हामीलाई नराम्रो बाटो हिँड्नबाट जोगाउनु भयो, नराम्रो कामहरू गर्नबाट जोगाउनु भयो, हरेक सांसारिक सङ्गत गर्नबाट पनि हामीलाई परमेश्वरले जोगाउनु भयो। तैँले मलाई मनमा राखेर हरेक सामना गरिस् भने तेरो हरेक इच्छा चाहत मैले पुरा गर्नेछु मेरो सन्तान भन्नुभएको छ। भजनमा नि भन्नुभएको छ कि म पापको बाटो छोड्दछु। आज हामी सबैले पापको बाटो र हरेक नराम्रो मन, नराम्रो सोच विचार हामीले छोडेका छैनौँ त? छोडेका छैनौँ त? छोडिसकेका छौँ। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा भन्दै। सबैजनाले, हामी सबैले पापको बाटो छोडेर चाहिँ हामी सत्यको बाटो लागेका छौँ। परमेश्वरले यति सत्यताको बाटो दिनुभएको छ कि हामी फेरि पनि सांसारिकै ढाँचामा चल्नुहुन्छ त? हुँदैन नि। यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। म पापको बाटो छोड्दछु, जहाँ धेरै मान्छे मर्दछन्, स्वर्गको घरलाई खोज्छु म, यो दुनियाँ मेरो घर होइन, स्वर्गको घरलाई खोज्छु म, यो दुनियाँ मेरो घर होइन, यो दुनियाँमा आराम छैन, जहाँ धेरै मान्छे मर्दछन्।
यो माइक समातेर बोल्न सक्ने शक्ति पनि मलाई परमेश्वरले नै दिनुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु म गुरुमा सिएसको नाममा। मेरो घर फ्यामिलीमा दुईटा कुरा पर्दा पनि बोल्न नसक्ने मेरो बहिनीहरूले बोलिदिनुहुन्थ्यो मलाई। मलाई बहिनीहरूले सिकाउनुहुन्थ्यो बोल्न भने मलाई आज परमपिता परमेश्वरले सिकाउनु भएको छ भन्दै यसै समय हामीमा समय अनगिन्ती नै छ होइन। त परमेश्वरको वचन जति बोल्यो उति बोलिराख्न मन लाग्छ, जति भने उति भनिराख्न मन छ। त्यसैको कारण हामीमा समय पनि कम्ती भएको कारणले परमेश्वरको राज्यमा आज म यति नै बोल्न चाहेँ। परमेश्वरलाई कति नै मैले वचन गवाई वचनमा बोल्न कुनै घटी कमी भएकोमा पनि परमेश्वरले मलाई क्षमा गरिदिइसक्नु भइसक्यो भन्दै आजको सञ्चालक हाम्रो म्याम हजुरको जीवनमा पनि परमेश्वरले भरिपूर्ण आशिष र उन्नति बसाइसक्नु भइसक्यो भन्दै सदा सदाको लागि अघि बढ्न पनि सिकाइसक्नु भइसक्यो भन्दै यहाँहरू सबैबाट म पनि ओझेल पर्न चाहेँ। हस्त नमस्कार।